तर यसको तयारीको निम्ति ज्ञानको, सूचनाको धेरै नै महत्त्व हुन्छ र सबभन्दा पहिला त्यसैमा पौडी नखेलिकन कसैले पत्रकारिता गर्छ भने त्यो चाहिँ भूलकारिता उसले गरिरहेको हुन्छ। आजभन्दा झन्डै 35 वर्ष अगाडि काठमाडौँ सिडिओ कार्यालयमा बोधार्थ नामक पत्रिकाको रजिस्ट्रेसन गरिएको थियो। त्यति बेलाको नीति अनुरूपतामा यो अस्थायी रजिस्ट्रेसन हुन्थ्यो र यो पत्रिका छापेर म पिपल बोर्डको त्यहाँ किताब पसल थियो, पत्रिका पसल थियो, अहिले पनि छ, सायद त्यो सबै टुक्रा टुक्री भइसकेको छ। र त्यहाँबाट त्यो पत्रिका लगेर मधुपर्कले मेरो सम्पादकीयको लोगो चोरेर छापेको थियो। त्यो चाहिँ अरू कसैलाई पनि थाहा छैन, मलाई मात्रै थाहा छ। पत्रकारितामा गर्व गर्ने कुरा यस्तै हुन्छ। म एकजना मित्रलाई चिन्छु जो नेपाल बस्नुहुन्न, तर उहाँले अन्तर्राष्ट्रिय रूपले समाचार र लेखहरू लेख्नुहुन्छ र उहाँका लेखहरू चाहिँ अन्नपूर्ण पोस्ट र कान्तिपुरमा छापिन्छ। उहाँको नाम अमृत विक हो। उहाँ हामी जस्तै प्रभुलाई चिनेर आफ्नो जीवन र जीविकाको निम्ति एउटा महत्त्वपूर्ण सेवा उहाँले प्रदान गर्नुहुन्छ आफ्नो लेख रचनाहरूद्वारा। म धन्यवाद दिन्छु यस्ता व्यक्तिहरूको निम्ति जसले यस्तो अन्तर्राष्ट्रिय विषयहरूको गहनतालाई अनुभव गरेर लिएर चाहिँ उहाँले नेपाली जनसमुदायको माझमा आफ्ना विचारहरूलाई आफ्नो लेखद्वारा प्रस्तुत गर्नुहुन्छ। पत्रकारिताको यो पेसा रेडियोमा झन्डै 35 वर्षदेखि बोल्दा मैले धेरै आशिषको अनुभव गरेको छु। यो धेरै नै रोमाञ्चकारी छ। यो चाहिँ बोरिङ पेसा चाहिँ होइन, यो चौकीदारको बसेर लामखुट्टे मार्ने पेसा होइन। यो हरेक समय अहिलेको जमाना सबै डिजिटल भइसकेको छ, सबै कुरा लेख्न पनि पर्दैन, सबै कुरा बोल्न पनि पर्दैन, सबै कुराको फोटो खिच्न पनि पर्दैन। यो धेरै किसिमबाट पत्रकारिता छरिएर गएको छ र हामीले हाम्रो जीवनलाई उद्देश्यपूर्ण बनाउनुको निम्ति, यो धरतीमा एउटा उद्देश्यलाई प्राप्ति गर्नको निम्ति, एउटा उद्देश्यको निम्ति आफूलाई समर्पित गर्नको निम्ति पत्रकारिता एउटा महत्त्वपूर्ण पेसा हो। म धन्यवाद दिन्छु यस देशको परिवर्तनको निम्ति पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेलेको छ। धेरैले यसको निम्ति जेल, नेल, दुःख, कष्ट, सङ्घर्ष उहाँहरूले सहनु भएको छ। एउटा आफ्नो विचारलाई अगाडि राख्नुको निम्ति पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी तपाईँ र हामी पनि एउटा विश्वास र आस्थालाई बोकेका मानिसहरूको निम्ति, जसलाई यस देशमा अनागरिकको रूपबाट हेरिन्छ, जसलाई यस देशमा दोस्रो दर्जाको रूपबाट हेरिन्छ, जसलाई यस देशमा अपहेलना गरिएको छ, त्यो भएको कारणले गर्दा तपाईँ र हाम्रो कर्तव्य अझै गहन बन्न पुग्छ। हामीले जुन कुरा प्रस्तुतिकरण गर्छौँ, दुई चारवटा विज्ञापन जम्मा गरेर पत्रिका निकाल्ने र 300 कपी छापेर देखाउने यो प्रवृत्तिले पनि बडो नकारात्मक पक्ष ल्याउँछ। अर्को पक्ष छ, कतिजनाले पत्रकारिता भनेको अरूलाई गाली गर्नु चाहिँ पत्रकारिता ठान्छन्। त्यो अहम हो, त्यो भुल हो। हामीले चाहिँ हाम्रो जीवनको उद्देश्य सकारात्मक रूपले पत्रकारिताको माध्यमबाट यस देशमा अन्यायमा परेकाहरू, सीमान्तमा परेकाहरू, हाम्रै विश्वासको आधारमा मानिसहरूलाई उत्साह दिनुको निम्ति हामीले आफूलाई समर्पित गर्दै आफ्नो जीवनको उद्देश्य र परमेश्वरबाट पाएको वरदानलाई हामीले पूरा गर्न सकौँ।